दर्शकवृन्द नमस्ते। समय सन्दर्भमा तपाईलाई धेरै धेरै स्वागत छ। नयाँ वर्ष 2072 सालको हार्दिक मंगलमय शुभकामना सहित कार्यक्रम समय सन्दर्भमा आज हामी यो नयाँ वर्ष नेपाल र नेपालीको निम्ति कतिको फलदायी छ, हामीले गर्नुपर्ने कुरा के हुन् त्यस सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। यसको निम्ति हामीसँग संहिता शास्त्री गुरु अर्जुन बास्तोला हाम्रो स्टुडियोमा हुनुहुन्छ। गुरुजी स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नयाँ वर्ष आजबाट सुरु भयो, गुरुजी कस्तो लाग्दैछ यो नयाँ वर्षमा? जोस जागर एउटा हुन्छ या संहिता शास्त्री धेरै किसिमका अध्ययनहरू हुन्छन्, धेरै किसिमका आफ्ना धारणाहरू हुन्छन्, कस्तो लागिरहेछ?
सर्वप्रथम त म सम्पूर्ण नेपालीहरूलाई र विश्वमा भएका सम्पूर्ण मानव जातिलाई विक्रम सम्वत 2072 नव वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छु र सबैमा सुख शान्ति होस् भनेर केही वैदिक शास्त्रीय मन्त्रहरू सर्वप्रथम म उच्चारण गर्छु। ओम सजयति सिन्दुरवदन देवयत् पाद पंकज स्मरणं वासरमणिरिवं तमसां राशिं नाशयति विघ्नानां शुक्लांबरं धरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। ओम प्रणम्यं शिरसा कालमिवाद्यं सरस्वतीं कालज्ञानं प्रवक्ष्यामि लगदस्य महात्मनः। ओम एव सर्वेषु भूतेषु गुणात्मा न प्रकाश्यते दृश्यते अग्रमायु सूक्ष्माति सूक्ष्मदर्शभिः। ओम शुभं भवतु कल्याणमस्तु। अब सर्वप्रथम हाम्रो देश नेपाल यो नव वर्ष 2072 विक्रम सम्वतमा यसलाई धेरै राम्रा र नराम्रा मिश्रित फलहरू छन्। यस मिश्रित फलहरूमा सर्वप्रथम त अहिले यस वर्षका राजा शनि हाम्रो देश नेपालको राशि वृश्चिकमा अवस्थित छन् र यस वर्षका राजा मंगल गत चैत्र 21 गतेदेखि अस्त छन् र 100 दिन करिबन अस्त नै रहनेछन्। त्यसकारणले यो समय आजबाट श्री सूर्यनारायण मेष राशिमा र वृष राशिमा र मिथुन राशिका केही समयमा बसन्जेलीसम्मलाई न्यायका देवता शनिको एक छत्र राज रहनेछ। किन मन्त्री मंगल अस्त भएकोले निष्क्रिय रहनेछन् र शनिको एक छत्र राज हुनेछ। शनिदेवको कारणले र एक छत्र राज विश्वमा हुने भएको कारणले
शनिको विश्वभर राज, नेपाल लगायत
विश्वभरि एक छत्र राज वर्षै होइन 100 दिन, राज त पुरै वर्षभरि हो, तर 100 दिन चाहिँ उसको एकाधिकार हुन्छ।
वर्षैभरि, 100 दिन
त्यसपछि मंगल प्रधानमन्त्रीको रूपमा स्थापित हुन्छन् र उनको पनि अधिकार आउँछ।
यो शनिको एक छत्र राज भनेको के हो गुरुज्यू?
शनिको एक छत्र राज भनेको शनि अहिले यस वर्षका राजा हुन्। यो विक्रम सम्वत या चाहिँ नि हामी भनौँ सौर्य वर्ष, सौर्य सम्वत, यसका चाहिँ एक छत्र राजा चाहिँ एक वर्षको लागि शनि हुन्।
प्रभाव के हुन्छ यसको?
यसको प्रभावले जुन इस्लामिक र इसाई देशहरूमा बढी मात्रामा उपद्रव, अशान्ति, आतंकवादी घटनाहरू, जातीय धार्मिक कलह यो व्यापक रूपमा बढ्नेछ र त्यसले गर्दाखेरि विश्व अर्थतन्त्रलाई पनि नकारात्मक प्रभाव दिनेछ र यसले एक विश्वमा नै दैवी प्रकोपका घटनाहरू अत्याधिक हुनेछन्। अत्याधिक दैवी प्रकोपको घटनाबाट धनजनको हानि हुनेछ। तर यसको शान्तिको लागि नेपाल, भारत र विश्वमा भएका हिन्दूहरूले यदि भगवान पशुपतिनाथको प्रार्थना सहित स्वाहाकार रुद्र यज्ञ गरेमा विश्वमा शान्ति ल्याउन सकिनेछ।
त्यो राष्ट्रले गर्नु पर्यो,
त्यो राष्ट्रले गर्नु पर्यो, विश्वका हिन्दूहरूले गर्नु पर्यो, भारतले सबैले त्यसमा समान रूपले सहयोग गर्नु पर्यो।
पशुपतिनाथको आराधना गर्नु पर्यो।
स्वाहाकार रुद्र यज्ञ जो 108 कुण्डको हुनेछ र त्यसलाई चाहिँ गर्नलाई पनि झन्डै झन्डै हामीलाई चाहिँ 21 दिनको समय लाग्छ।
ए,
त्यो गर्न सक्यो भने विश्वमा शान्ति हुन सक्छ।
त्यो एक्ला एक्लै गर्ने कि गुरुज्यू संयुक्त रूपमा गर्ने?
विश्व यो संयुक्त रूपमा गर्नुपर्छ, किनभने यसमा 1100 पण्डितहरूको आवश्यकता पर्छ र त्यो भएकोले यो एकजनाले मात्र यसको बोझ उठाउन सक्दैन, किनभने यो पचासौँ करोडको खर्च आउने कुरा छ यसमा।
ए ए
त्यो भएकोले एकजनाले मात्र सम्भव हुँदैन।
गुरुज्यू, यहाँले यो इस्लामिक राज्यतिर, इसाई देशहरूतिर हुने भन्नुभयो, हाम्रो देशमा चाहिँ शनिको एकाधिकार हुँदा हाम्रो देशमा पर्ने प्रभाव के हो?
हाम्रो देशमा पर्ने प्रभाव भनेको राजनीतिक अस्थिरता हुनेछ। जस्तो मैले गत वर्ष नै मैले चाहिँ भविष्यवाणीमा भनेको थिएँ कि माघ 8 मा संविधान आउँदैन, निश्चित छ त्यो आउँदैन। त्यसै गरी अहिले पनि नेपाललाई साढे सातीको दशा चलिराखेको छ र त्यो अहिले ताम्रपातमा पुगेको छ र यसले चाहिँ रक्तपात आदि गराउन सक्छ। त्यसको शान्ति स्वस्ति गर्नु नितान्त आवश्यक छ र यदि शान्ति स्वस्ति गर्ने नै एउटा निश्चित भयो भने निश्चित रूपमा शान्ति हुनेछ र संविधान पनि आउनेछ। जस्तो नेताहरूले भनिराख्नु भएको कि जेठ 15 मा हामी संविधान ल्याउँछौँ, त्यो कुनै पनि हालतमा त्यो जेठ 15 मा संविधान आउन सक्दैन।
हो
यदि त्यो संविधान जबरजस्ती ल्याइयो भने देशमा ठूलो रक्तपात र काटमार मचिनेछ। देशमा शान्तिको साटो अशान्ति व्याप्त हुनेछ। ग्रह स्थिति त्यस्ता छन्। त्यो भएकोले यो हुन त पश्चिमी जगत आज चाहिँ नेपाललाई धर्मनिरपेक्ष बनाउन या विभिन्न नाममा, संघीयताको नाममा र यो गणतन्त्रको नाममा यसलाई विखण्डन गर्ने उसमा लागेका छन्।
हो।
यदि हामीले गल्ती गरेर जेठ 15 मा जबरजस्ती गरेर संविधान ल्यायौँ भने त्यो विखण्डन पनि हुन्छ, रक्तपात पनि हुन्छ र देशमा ठूलो अस्थिरता आउँछ।
तर गुरुजी, एउटा कुरा, जबरजस्ती जेठ 15मा संविधान ल्यायो भने त त्यसो होला, तर दलहरूबीच त सहमति हुने सम्भावना देखिँदैछ।
सहमति देखिने सम्भावना भनेको कस्तो भनेदेखि अहिले यो जुन आजको मितिबाट 100 दिन शनिको एक छत्र राज भएको बेलामा यदि कुनै धार्मिक अनुष्ठान गरेर त्यसलाई चाहिँ एउटा सही बाटोमा ल्याएर गर्यो भने त सहमति निश्चित छ, निश्चित सहमति हुन्छ। यदि त्यो नगरेर जबरजस्ती गर्न खोजियो र जुन गर्नुपर्ने क्रियाकलाप आदि रोकियो, जस्तो भनौँ उदाहरणको लागि
यो शनिको एकाधिकारले दलहरूलाई मिल्न दिनेवाला छैन कम्तीमा 100 दिनसम्म,
छैन, मिल्न दिँदैन। यदि जबरजस्ती भयो भने त्यसको दुर्घटना हुन्छ। र यदि हामीले चाहिँ जुन स्वाहाकार रुद्र यज्ञ आदि म भन्दैछु त्यो गर्यो भने फेरि निश्चित रूपमा सहमति पनि हुन्छ, संविधान पनि आउँछ। त्यो गर्न कोही पनि, किनभने योभन्दा अगाडि
21 दिनसम्म त्यो लगाउनु पर्यो।
21 दिनको जो कार्य गर्नुपर्छ त्यो गर्यो भनेदेखि निश्चित रूपमा हुन्छ, नत्र भने निश्चित रूपमा हुँदैन। दुईटै कुरा छन्, दुईटै निश्चित
गुरुज्यू, यहाँनिर अब जेठ 15 भित्र संविधान आउँदैन भन्नुभयो, तर जबरजस्ती यो कुरा गर्दा जो सत्तापक्षी काङ्ग्रेस एमालेहरू छन् उनीहरू त अब सहमति भएन भने पनि हामी हाम्रो तरिकाले ल्याउँछु भन्दैछन्। उनीहरूले त्यो आफ्नो तरिकाले गुरुज्यूकै शब्दमा जबरजस्ती ल्याउन सक्ने सम्भावनाको स्थिति चाहिँ के देखिन्छ?
होइन। त्यो दुर्घटना गराउनलाई त्यो सम्भावना हुँदैन। दुर्घटना भनेको गराउने हो, दुर्घटना जुन हुन्छ नि गराउने हो,
उनीहरूले त दुर्घटना गराउन लागि ल्याउने होइन नि त।
होइन। त दुर्घटना गराउनलाई एउटा न्यु चाहिन्छ, दुर्घटना गराइन्छ, दुर्घटना हुन्छ। त्यो दुर्घटना गर्नु नगर्नु उत्तम हुन्छ भन्ने मेरो यसमा चाहिँ अनुरोध हो। दुर्घटना नहोस् र सहमतिमा जाओस् र देशमा शान्ति छाओस्। यसको लागि
यो दलहरू बीचको सम्बन्ध कहिले सुध्रिन्छ त गुरुज्यू?
यो त निश्चित रूपमा सुध्रिनुपर्छ, नसुध्रिकन अवस्थै छैन। तर त्यसको लागि पहिले के थियो भनेदेखि यहाँ हुन त हामीले चाहिँ कतिपय बेलामा राज संस्थालाई गाली गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ, तर त्यति बेला एउटा निश्चित त्यहाँ राजदरबारभित्र एउटा अड्डै थियो, कार्यालय थियो, जसले देशमा यस्ता ग्रह स्थितिहरू आउँदाखेरि शान्ति स्वस्ति इत्यादि गर्ने काम गर्थ्यो। त्यो अहिले त्यस किसिमको निकाय छैन।
छैन।
आजको जुन गुठी संस्थान छ यसको हालत यस्तो छ कि जो नेपालका सबसे प्रसिद्ध बटुक भैरवको आज 20औं दिनदेखि नित्य पूजै भएको छैन, पुजारी छैन गुठी संस्थानको कारणले।
देशमा दुर्घटना नभएर के हुन्छ त? जुन देवता प्रख्यात र चाहिँ जागृत देवता छन् त्यस्ताको पनि नित्य पूजाहरू बन्द भएको छ। यस्तो हिसाबमा अब त्यो गुठी संस्थानको भरमा त केही पनि हुँदैन। र आज चाहिँ देश चाहिँ एउटा चाहिँ हामी चाहिँ देशलाई अधोगतितिर लाने काम भएको
गुरुज्यू, हामी धर्मनिरपेक्षमा आइसकेपछि हाम्रो ग्रह दशा बिग्रिया हो नेपालको
होइन। त्यो धर्मनिरपेक्ष साक्षेपले यसमा उ गरे होइन, के भने जुन हुनुपर्ने नित्य कर्महरू भएनन्। विश्वमा चारवटा देशहरू धर्ममा आधारित देश हुन्। सनातन वैदिक धर्ममा आधारित देश नेपाल, इस्लाम धर्ममा आधारित देश साउदी अरेबिया र क्रिश्चियन धर्ममा आधारित देश भेटिकन र यहुदी धर्ममा आधारित देश इजरायल। यी चारवटा देशहरू पूर्ण रूपले धर्ममा आधारित देश हुन् र यसमा चाहिँ कुनै किसिमको अरू भन्दा पनि मुख्य यसको विषय धर्म नै हुन्छ। राजनीति अर्थतन्त्र भन्दा पनि माथिल्लो स्थानमा यी चारैवटा देशमा धर्मलाई मानिनुपर्ने हो। र यहाँ चाहिँ केही निहित स्वार्थका व्यक्तिहरूले यसलाई धर्मनिरपेक्ष घोषणा गराए, जो कि जनताको माग पनि थिएन र कुनै त्यो आन्दोलनको
माग पनि थिएन।
थिएन। राति 1 बजे अनायास रूपमा देशलाई धर्मनिरपेक्ष घोषणा गरियो। किन गरियो? आजसम्म नेपाली जनता त्यसबारेमा बुझ्न पनि सकेका छैनन्, थाहा पनि पाएका छैनन्। त्यसको लाभ के हो भन्ने कुरा पनि कसैले बुझेका छैन। तर यो यसलाई एउटा चाहिँ निश्चित षड्यन्त्रका तहत यसलाई धर्मनिरपेक्ष गराइयो। त्यो ठुलो गल्ती भएको छ। त्यसलाई सच्याउँछन् भन्ने आजका राजनेताहरूले यसलाई सच्याउँछन् भन्ने मैले आशा लिएको छु। किनभने
अनि हाम्रो ग्रह गोचर दशा यो सबैले के देखाउँछ गुरुज्यू? धर्मनिरपेक्षता त्यो सुधार्छ नि त, सुध्रिन्छ।
त्यो एउटा बाध्यता छ, नसुधारिकन देशमा शान्ति नै कायम हुँदैन।
त्यो सुधार्नु भनेको यसलाई पुनः हिन्दू राष्ट्र घोषणा गर्नु,
हिन्दू राष्ट्र होइन, सनातन वैदिक राष्ट्र। यो हिन्दू राष्ट्र भनेर होइन, यो त सनातन वैदिक राष्ट्रको रूपमा चिनिएको देश हो। ऋग्वेद कालदेखि अहिलेसम्म सनातन वैदिक राष्ट्रकै रूपमा नेपाल चिनिएको हो। र किनभनेदेखि
यसलाई सनातन वैदिक राष्ट्रका रूपमा भनिदिए पनि धेरै चिज सुध्रिन्छ।
सुध्रिन्छ। र यहाँ के भनेदेखि नेपाल भनेको सनातन वैदिक शैव शाक्त वैष्णवहरूको उत्पत्ति स्थल नेपाल हो, किराँत धर्मको उत्पत्ति स्थल नेपाल हो, बोन धर्मको उत्पत्ति स्थल नेपाल हो, जैन धर्मको उत्पत्ति स्थल नेपाल हो, बुद्ध धर्मको उत्पत्ति स्थल नेपाल हो। सम्पूर्ण ओमकार परिवारभित्रका धर्म जति पनि छन् त्यो सबैको उत्पत्ति स्थल नेपाल हो। रामायण आदि ग्रन्थहरू यहीँ लेखिएका हुन्। अब हामी यो विषयबाट बाहिर गयौँ। अब म के भन्न चाहन्छु भनेदेखि अब म पूर्ण रूपले संहिता शास्त्र र ज्योतिषका आधारमा यो निर्णयमा पुग्न सकिन्छ कि नेपालमा शान्ति सुव्यवस्था र संविधान र दलहरूमा राष्ट्रहितको लागि एकता, यो सबको लागि हामीले यहाँ एउटा स्वाकार रुद्रयज्ञ गऱ्यौँ भने यो निश्चित रूपमा सम्भव छ, निश्चित रूपमा सम्भव छ। र यो गर्नलाई आज चाहिँ जस्तो किसिमको पहिले एउटा
यही 100 दिनभित्र गर्नु पर्यो हामीले।
100 दिनभित्र गर्नु पर्यो, यसले चाहिँ निश्चित रूपमा शान्ति दिन्छ। र यदि त्यो गराउने हो भने नेपाल एउटा विश्वमा नमुनाको रूपमा सामने आउनेछ कि यहाँ यसरी पनि शान्ति स्थापना भयो। किनभने शान्तिका अग्रदूत बुद्धको जन्मभूमि नेपाल हो। हामीले विश्वमा शान्तिको सन्देश दिन सक्छौँ। हामीले चाहिँ अरूभन्दा पनि एउटा सनातन वैदिक धर्मका अनुयायीहरू यो चाहिँ कस्ता भनेदेखि लोका समस्ता सुखिनो भवन्तुका सिद्धान्तलाई मान्नेहरू, सबै चाहिँ सुखी हुन् भनेर मान्नेहरू र ऋग्वेदले विश्व नै एउटा गाउँ हो भनेर मानेको छ। विश्व बन्धुत्वको भाइचाराको उद्बोध दिन सक्छौँ। यो काम हामीले नेपालबाट गर्नुपर्छ। विश्वको अगाडि हाम्रो शिरलाई उच्च गर्नुपर्छ, किनभने सम्पूर्ण वैदिक ओमकार धर्मको उत्पत्ति स्थल नेपाल हो।
ठिक छ गुरुज्यू, अब यो पूजापाठ लगाउन सकियो भने त हाम्रा ग्रह काटिएर जान्छन्। यदि हामीले यो पूजा लगाउन सकेनौँ, अब नेपालको दलहरूको सरकारको गतिविधि हामीले देखेकै छौँ होइन, यो लगाउन सकेनौँ भने दलहरूबीच सहमति हुने पनि देखिँदैन, उल्टो जबरजस्ती गरियो भने काटमार हुने, रक्तपात हुने गुरुजीले भन्नै हाल्नुभयो। अब जबरजस्तीमा संविधान ल्याउन पनि सकिएन र पूजापाठ पनि ल्याउन सकिएन भने त्यसपछिको स्थितिका बारेमा के देखिन्छ?
नेपाल चाहिँ एउटा चाहिँ जस्तो आज पनि नेपालको राजनीतिक आर्थिक सम्पूर्ण व्यवस्थाहरू अस्थिर छन्, थिर हुन सकेका छैन। त्यो अस्थिरता अरू बढेर जान्छ।
अरू अस्थिरता बढ्छ र जनता त्रसित हुन्छन्।
यो कहिले मिल्नेवाला छैनन् देशहरू।
र जस्तो आज चाहिँ झन्डै झन्डै नेपाली चाहिँ 65 लाख युवाहरू पलायन भइसकेका छन् भनेदेखि यो देश चाहिँ एउटा फेलियर स्टेटको रूपमा देखिन सक्छ।
यो बीचमा गुरुज्यू हाम्रो छिमेकी राष्ट्र या भनौँ विदेशीहरूको प्रभाव कस्तो देखिन्छ?
हैन, यो विदेशीहरूको प्रभाव त के भनेदेखि विदेशीहरूको प्रभावलाई तपाईँ हामीले बढाउने हो, उनीहरूले होइन। हामीले उनीहरूलाई सपोर्ट गर्छौँ, उनीहरूका कुराको फलो गरेर जान्छौँ, उनीहरूलाई हामीले प्रश्रय दिन्छौँ, त हामीले बढाउने हो। विदेशीहरू कसै हस्तक्षेप भनेको
मैले गुरुज्यू हाम्रो यो ग्रह दशा राशिफल देशको त्यसका आधारमा भने
होइन। ग्रहदशा यसको आधारमा हाम्रा दुईटै छिमेकीहरू हाम्रो लागि बहुतै सुन्दर सहयोगी छन्। तर बाहिरका केही जसलाई यहाँ आयातित धर्म स्थापना गर्नु छ, यहाँ चाहिँ नि मतलब एकदम अस्थिरता सिर्जना गरेर उनीहरूको स्वार्थ सिद्ध गर्नु छ, त्यस्ताहरू बढी सक्रिय छन्। तर दुईटै छिमेकीको हिसाबले र अहिलेको ग्रह दशाको हिसाबले दुईटै छिमेकी हाम्रो लागि बहुतै सहयोगी हुनेछन् र हाम्रो विकासमा सहयोग गर्नेछन् र उनीहरू निकट भविष्यमा नै यो दलगत राजनीतिका यी छोटा मोटा कुराबाट माथि उठेर राष्ट्रिय नेपालको राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितलाई हेरेर अगाडि बढ्नेछन्। ग्रह दशाले यो भनिराखेको छ।
भनेपछि नेपालको समस्या सुल्झाउन उनीहरूको सहयोगी भूमिका हुनेछ।
सहयोगी भूमिका।
गुरुज्यू अब यसरी जाउँ, अब हाम्रो देशका प्रमुख नेताहरूको ग्रह दशा कस्तो छ?
प्रमुख नेताहरूको ग्रह दशा भन्दाखेरि अहिलेको ग्रह स्थिति हेर्दाखेरि यो वैशाख 20 गतेबाट असारको 15 गतेको समयमा यहाँ सत्ता परिवर्तन को देखिया छ।
ए
सत्ता परिवर्तन 15 को बीचमा
वैशाख 20 गतेबाट असार 15 गतेको बीचमा सत्ता परिवर्तन हुन सक्छ।
सत्ता परिवर्तन हुन सक्छ, सत्ता परिवर्तन हुन सक्छ।
गुरुज्यू हजुर,
र त्यो सत्ता परिवर्तनले पनि यदि हामीले गर्ने चाहिँ उ गरेनौँ भने त्यो जुन त्यसपछि भाद्र, आश्विन, माघ, फागुन र अन्त्यसम्म पनि यो शनि मङ्गल आदिको स्थितिले गर्दाखेरि अकल्पनीय घटनाहरू हुनेछन् त्यो बीचमा, जसको हामीले कल्पनै गरेका छैनौँ, त्यस्ता घटनाहरू घट्न सक्नेछन्।
त्यो बीचमा। ओहो
र सबभन्दा किनभने मैले अघि नै भनिसकेँ, विश्वमा चारवटा देशहरू धर्ममा आधारित देश।
ठिक छ गुरुज्यू, अब यहाँनिर वैशाख 20 देखि असार 15 गतेको बीचमा सत्ता परिवर्तन देखियो भने त्यो सत्ताको नेतृत्व कुन पार्टी अथवा प्रधानमन्त्री को हुने भन्ने त्यस्तो पनि केही योग देखिन्छ?
त्यो त्यस्तो किसिमको मैले गणना गरिनँ, नगरेको कुरा किन मैले भनौँ।
हजुर,
र सत्ता परिवर्तनको योग देखिया छ, छत्रभङ्गको योग पनि देखिया छ। त्यसो भएकोले नेपालको हितमै हुन्छ होला, जो हुन्छ नेपालको हित गर्ने मान्छे आउँछ,
त्यो राजनीतिक दलभित्रैबाट हुन्छ।
राजनीतिक दलभित्रैबाट हुन्छ। र
म गुरुज्यूसँग यति भनौँ, जस्तो अब अहिले प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्छ, एमालेका अध्यक्ष केपी ओली हुनुहुन्छ, अब ए माओवादीका प्रचण्डजी हुनुहुन्छ, होइन?
अब होइन,
उहाँहरू बीचबाटै हुने हो अथवा उहाँहरूको शक्ति क्षीण भएर जान्छ?
मैले हेर्दाखेरि त्यो 100 दिनमा जुन शनिको प्रभावको कारणले उहाँहरूको शक्ति चाहिँ क्षीण हुन्छ, उहाँहरूको शक्ति क्षीण हुन्छ।
प्रधानमन्त्रीको शक्ति क्षीण हुन्छ, एमाले अध्यक्ष ओलीज्यूको क्षीण हुन्छ, प्रचण्डज्यूको क्षीण हुन्छ।
तिनैवटाको जुन सबैको क्षीण हुन्छ, क्षीण हुन्छ। र योभन्दा चौथो व्यक्ति
शक्ति बलियो कसको देखिन्छ गुरुज्यू अहिले चर्चामा भएका नेताहरूमा?
होइन, चर्चामा भएकोमा चर्चामा नभएको मान्छे आउन सक्छ। मेरो चाहिँ उसमा हेर्दा चर्चामा नभएको मान्छे आउन सक्छ र यो तिनवटा बाहेकको चौथो व्यक्ति आउन सक्छ। र सत्ता परिवर्तन निश्चित छ। र सायद यसमा चाहिँ ग्रहहरूको स्थिति हेर्दाखेरि र अदृश्य शक्तिहरूलाई हेर्दाखेरि यो चाहिँ नि निश्चित रूपमा चाहिँ प्रजातान्त्रिक शक्ति नै अगाडि बढ्न सक्छ।
अनि गुरुज्यू हामी नेपालीहरू जो छौँ जहिले पनि दुःखै पाउने भए, यहाँ महँगी त्यस्तै, अशान्ति त्यस्तै, बिरामी भयो उपचार गराउन सक्दैनौँ, नेपाली जनताको चाहिँ ग्रह दशा कस्तो देखिन्छ?
नेपाली जनताको ग्रह दशा भन्दाखेरि यो मैले अघि नै एउटा संक्षेपमा भनिसकेँ कि यो धर्ममा आधारित देश हो, चारवटा देश धर्ममा आधारित छन्। यदि यतो धर्म ततो जय, यो धर्म भयो भने जय हुन्छ र जनताले पनि सुख पाउँछन् र प्रकृतिले पनि साथ दिन्छ। अन्यथा चाहिँ यस वर्षको जगत लग्न कुण्डलीका ग्रह स्थिति अनुसार एसियाई अफ्रिकी देशहरूमा धेरै नै, जस्तो इरान, इराक, मिस्र, सिरिया, नाइजेरिया, सुडान, प्यालेस्टाइन, इजरायल आदिमा यिनीहरूमा चाहिँ बढी कलहको स्थिति छ।
त्यहाँ त गुरुजीले अघि बताइहाल्नुभयो
अनि साथै चाहिँ महँगी, भ्रष्टाचार, चोरी यिनीहरूको एकदम व्यापकता बढ्नेछ।
त्यो पश्चिमी राष्ट्रहरूमा।
र यहाँ पनि नेपालमा पनि
ओहो,
यो चाहिँ हुनेछ,
यो चोरी भ्रष्टाचार यस्तो बढ्नेछ। अनि गुरुजी यो उस जस्तो हाम्रो देश त अब यो भौगोलिक विविधताको देश हो, यहाँ प्राकृतिक विपत्ति भइरहन्छ, बाढी पहिरो ठुलो क्षति हुन्छ, यो के देखिन्छ?
यो बढ्छ। यो अब यसपालिको मन्त्री जुन भूमिपुत्र मङ्गल छ र अहिले यो सुक्खा सिजनमा चाहिँ ऊ अस्त छ र त्यसपछि उदय हुन्छ र उसले चाहिँ यदि सही ढङ्गले नेपालको जुन धार्मिक परम्परा छ त्यसलाई चाहिँ जोगाउन सक्ने हो, त्यसलाई गर्न सक्ने हो भने मङ्गल हाम्रो सहायक हुन्छ। किनभने मङ्गल भनेको ग्रहहरूको सेनापति हो, उसले हामीलाई संरक्षण दिन्छ र यो भूमिपुत्र भएको कारणले उसले चाहिँ यो दैवी विपत्तिलाई पनि जोगाउन सक्छ।
ए,
तर हामी के भइरहेका छौँ भने हामी हातमा बत्ती लिएर आगो खोजिराखेका छौँ। यो सबभन्दा विडम्बना, किनभने आज पनि विश्वमा यदि वैदिक सनातन धर्मका विद्वानहरूको खोजी गर्ने हो भने नेपाल आउनुपर्छ। आज ठुल्ठुलामा जर्मनीको बेधाम विश्वविद्यालयदेखि लिएर रोटरडम विश्वविद्यालयदेखि लिएर म्यासाचुसेट्स युनिभर्सिटीदेखि लिएर महर्षि युरोपियन रिसर्च युनिभर्सिटीदेखि धेरै ठाउँमा म गएको छु। तर जुन शुद्धता, जुन किसिमको ज्ञान यस धर्मको बारेमा, जुन किसिमको परम्परा यस धर्मको बारेमा नेपालमा निभाइराखिया छ, त्यो आज 1 अरब हिन्दू भएको भारतमा पनि छैन। आज भारतका काशी विश्वनाथ लगायत हरिया
यसको सदुपयोग हामीले गर्नु पर्यो। गुरुजी अब यहाँनिर यो त अब आधुनिक समाज हो, मान्छे विज्ञानमा विश्वास गर्छ, यो त विज्ञानको युग हो, 21औं शताब्दी हो होइन?
त्यहाँ
अब यस्ता कुराहरू त हामी गर्छौँ, विश्वास कति गर्ने? किनभने मान्छेले त विश्वास कर्ममा गर्ने हो, परिश्रममा गर्ने हो भन्छन्। यी कुराहरू चाहिँ कतिको विश्वसनीय कुरा हो?
होइन, हाम्रो शास्त्रले पनि, हाम्रो वेद त्यो पूर्ण रूपले विज्ञान हो र यहाँले चाहिँ सनातन वैदिक विज्ञानको बारेमा मेरा केही प्रवचनहरू युट्युबमा पनि सुन्नुभएकै होला, ज्ञान विज्ञानहरू सुन्नुभएको होला।
हजुर, अवश्य अवश्य अवश्य।
र हाम्रो शास्त्रले कर्ममा विश्वास गरेर भन्छ, कर्म कर्म
कर्म गर्यो भने मात्रै उसलाई उसको जे लेखिएको छ ग्रह छ, त्यो ग्रह पनि राम्रा हुने हो।
राम्रा हुने भयो, कर्म गर हुँदै अड्नेवाला छैन।
कर्म नगरिकन डोकोमा दुध दुहेर अड्नेवाला छैन।
त्यो हाम्रो शास्त्रले त्यही भनेको छ। र विश्वमा मेहनत गर्ने र कर्म गर्नेमा त होइन, नेपालीहरूले नामै कमाएका छन्, काम गर्छन् भन्ने कुरा, 10 नङ्ग्रा खियाएर काम गर्छन् भन्ने कुरा नेपालीहरूको बारेमा विश्वव्यापी रूपमा, चाहे वीरताको क्षेत्रमा होस् चाहे काम गर्ने क्षेत्रमा होस्, आज उनीहरूलाई सम्मान प्राप्त छ नेपालीहरूलाई।
तिमी कर्म गर, म पुर्याउँछु।
किनभने हामीले हाम्रा नेताहरूले एउटा ठुलो गल्ती के गरे भने आज चाहिँ देशमा रेमिटेन्सको अर्थतन्त्र स्थापना गरेर त्यसबाट चाहिँ ती हाम्रा युवाहरूको शोषण भनौँ न, उनीहरूले गएर काम गरेर ल्याउँछन्, त्यो कमाएको पैसा उनका बाबुआमाले यहाँ खर्च गर्छन्, त्यसबाट उठाएको ट्याक्सबाट राज्य चल्छ भने त्योभन्दा निकृष्ट काम हाम्रा नेताहरूले अरू केही गरेनन्, सबभन्दा ठुलो निकृष्ट काम गरे
ठिक छ गुरुजी, अब कार्यक्रम पनि लगभग सकियो। अब गुरुजीले दिनुपर्ने सुझावका हिसाबमा नम्बर 1, 100 दिनभित्र हामीले एउटा ठुलो पूजा लाउनु पर्यो। के नाम हजुरले?
यो स्वाहाकार रुद्र महायज्ञ
स्वाहाकार रुद्र महायज्ञ लगाउनु पर्यो 100 दिनभित्र। त्यो नेपाल भारतका
विश्वका हिन्दूहरूले।
हिन्दूहरूले एक त्यो लगाउनु पर्यो। दोस्रो
दोस्रो, हामीले चाहिँ यहाँ चाहिँ जुन परम्परागत हाम्रा देव देवीका मन्दिरहरू छन् त्यसको नित्य पूजा आजा रोकिनु भएन। जस्तो कि बटु भैरवको रोकिएको उदाहरण मैले तपाईँलाई दिएँ, यस्ता धेरै मन्दिरका रोकिएका छन्,
हो, मन्दिर देवी देवताहरूका पूजा आजालाई चाहिँ निरन्तरता दिनु पर्यो।
निरन्तरता दिनु पर्यो।
हजुर,
र यहाँ चाहिँ के भनेदेखि हामी चाहिँ अनावश्यक खर्चमा हामी धेरै ठुलो खर्च गरेका छौँ। एउटा देवी देवताको मन्दिरको पूजा रोकेर गुठी संस्थानले भएभरिका राष्ट्रका देवी देवताहरूका सम्पत्ति बेचेर लगेर त्यो पैसा चाहिँ राष्ट्रले खर्च गरिसक्यो। अब राष्ट्रको दायित्व बन्छ कि त्यसलाई चाहिँ संरक्षण गरोस्, त्यो भएकोले त्यो कार्य गरोस् र नेताहरूले दलगत व्यक्तिगत स्वार्थबाट माथि उठेर राष्ट्रिय हितमा काम गर्ने एउटा मनस्थिति बनाउन्। त्यो भयो भने निश्चित रूपमा शनि भनेको न्यायको देवता हो। यदि यिनीहरूले गलत गर्छन् भने शनि न्यायको देवता भएकोले निश्चित रूपमा यिनीहरू दण्डका भागी हुन्छन् र दण्ड पाउँछन्, यसमा कुनै शङ्का छैन।
यिनीहरूले स्वार्थ त्याग्न सक्नु पर्यो,
स्वार्थ त्याग्नु पर्यो, अन्यथा यिनीहरूले दण्ड पाउँछन्।
हस् गुरुजी,
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीले आजबाट सुरु भएको नयाँ वर्ष 2072 सालको ग्रहदशा के कस्तो छ, नेपाल र नेपालीले के गर्नुपर्छ, कस्तो हाम्रो स्थिति देखिन्छ, त्यस सम्बन्धी कुराकानी गर्यौं समिता शास्त्री गुरु अर्जुन बास्तोलासँग। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। नयाँ वर्ष 2072 सालको हार्दिक मंगलमय शुभकामना सहित अहिलेलाई हामी पनि छुट्टिन्छौँ। नमस्कार।
मेरो पनि सम्पूर्ण नेपाली।